नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। सबैजनालाई यो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ मैले आफ्नो रुमबाट नै स्टार्ट गरेको भिडियो, कारण चाहिँ के हो भन्नाले आज चाहिँ म तपाईँहरूलाई देखाउँछु मेरो रुमको हालत र आज त्यसलाई अलिकति सिँगार्नुको लागि चाहिँ मैले पर्दा लिएर आएको छु। एक्चुली यो रुमलाई चाहिँ रेनोभेसनको जरुरत छ। म बसेकै यो रुममा 8 साल भइसक्यो। मैले मेरो मालिकलाई पनि भने, फ्ल्याटको मालिकलाई भने, यसो रेनोभेट गर्दैन त भनेको, त्यसले हात उठाइदियो। अब रेनोभेसन गर्नको लागि पैसा चाहिहाल्यो होइन, त्यसले पैसा खर्च नगर्ने भयो, किनभने अब सबै विदेश पैसा कमाउनुको लागि नै आएको, पैसा बचाउनुको लागि नै आएको। म पनि अब मेरो रुम भए त, मेरो फ्ल्याट भए त म खर्च गर्थेँ, तर अब मेरो रुम होइन, फ्ल्याट होइन, एउटा मैले त रुम त लिएर बसेको, त्यही भएर चाहिँ मैले पर्दा लिएर आएको छु। एक्चुली रेनोभेसनको जरुरत छ, तर मैले पर्दा लिएर आएको छु। आज चाहिँ त्यही पर्दा लगाउँछु मेरो रुममा र म तपाईँहरूलाई पनि देखाउने छु। र एक्चुली भन्नुपर्दा यो जुन चाहिँ रुममा म अहिले बसेको छु अलिकति महँगो नै छ, रुम हेरी चाहिँ पैसा अलिकति महँगो नै छ। तर अब 8 साल यही रुममा काटेको मैले होइन, आएकोदेखि मैले यहीँ बसेको, त्यही भएर मलाई छोड्नु मन लाग्दैन। प्लस सेकेन्ड चाहिँ के रिजन के हो भने एकदमै इन्भाइरोमेन्ट राम्रो छ क्या, एकदमै शान्ति छ, शान्ति वातावरण छ नि त, त्यही भएर चाहिँ रुम छोड्नु मन लाग्दैन। र त्यसको लागि चाहिँ मैले पर्दा लिएर आएको छु आज। यसो रेनोभेसनको जरुरत छ, तर यसो ढाकछोप गरौँ भनेर चाहिँ मैले पर्दा लिएर आएको, म तपाईँहरूलाई देखाउने छु। प्लिज भिडियोमा चाहिँ बनिरहनुहोस् है त। लु त, यो चाहिँ हो पर्दा। एउटा चाहिँ छ यो ब्राउन कलरमा, यो चाहिँ पातला छ, यो चाहिँ खिर्कीको लागि ल्याएको मैले हो। अर्को छ यो चाहिँ अलिक मोटा छ, यो चाहिँ अलिक भारी छ हौ। यो चाहिँ ग्रेमा गोल्ड सेड भएको, यो चाहिँ एकदम भारी छ क्या। यो चाहिँ दैलोमा लगाइदिउँ भनेर यतानिर, किनभने दैलोमा चाहिँ त्यो राति लाइट पास हुन्छ त, किनभने बाहिर प्यासेज छ, रातभरि खुल्ला हुन्छ नि त लाइट, त्यही भएर चाहिँ यो अलिकति मोटा खाले लगाइदिएको, त्यहाँ चाहिँ लाइट नहोस् भित्र भनेर। लाइट आयो भने फेरि म सक्दै सक्दिनँ सुत्नु। तपाईँहरू पनि लाइट त्यो लाइटमा सक्नुहुन्छ कि हुँदैन प्लिज कमेन्ट गर्नुहोस् ल सुत्नु, म त सक्दै सक्दिनँ। अन्त त्यसको लागि चाहिँ मैले यो ल्याएको छु हुक। यसले पो थाम्छ कि थाम्दैन, यसले त 1.5 किलो बियरिङ त लेखिरहेछ होइन। हेरौँ अब होपफुली थाम्छ होला, किनभने त्यो मैले रोल ल्याइनँ, रोल ल्यायो भने फेरि त्यहाँ काँटी ठोक्नु पर्यो, त्यो झमेला के गरिरहनु भने चाहिँ मैले यो ल्याएको। होपफुली अब थाम्छ होला। र म तपाईँहरूलाई देखाउने पनि छु यो पर्दा चाहिँ कहाँ लगाउँछु भनेर। ओके, जुन चाहिँ मैले त्यो ब्राउन कलरको पर्दा ल्याएको छु नि पातला, यो चाहिँ यहाँ लगाउने हो। यहाँनिर खिर्की छ, पार्टिसन रुम हो यो चाहिँ, खासमा फुल खिर्की छ, आधा उता छ आधी यता, एउटा रुमलाई आधी आधीमा बसेको नि त हामी, उता पनि एकजना बस्छ, म यता एकजना बस्छु, त्यो आधी खिर्की मेरो आधी उसको होइन। यहाँनिर लगाइदिने त्यो जुन चाहिँ ब्राउन कलरको ल्याएको छ पर्दा, त्यो चाहिँ यहाँ लगाउने हो होइन। अर्को चाहिँ कहाँ लगाउने भन्दा अर्को चाहिँ अपोजिट जुन चाहिँ एन्ट्री छ त्यो पनि म देखाउँछु तपाईँहरूलाई। यहाँनिर हो ड्याममै, यहाँ हेर्नुहोस् न, रेनोभेसनको जरुरत छैन, हेर्नुहोस् त लु, प्लाइवुड छ होइन, भित्रबाट कि त मैले भित्रबाट पनि लगाइदिएँ नि त प्लाइवुड मजाको भनेको, त्यसले अब हात खडा गरिहाल्यो, पैसा खर्च नगर्ने भयो। यहाँनिर लगाइदिने ड्याममै, अलिकति हेर्नुमा चाहिँ अलिकति राम्रो देखोस् न भनेर, किनभने कोही कोही बेला साथीहरू पनि आउँछ नि त होइन। रुम त सर्नु सक्छु यही प्राइसमा, योभन्दा राम्रो रुम पाउँछु, तर 7 सालमा सामान पनि निकै नै जम्मा भएछ, फेरि सर्नु यति झमेला यति झमेला होइन, एक त टाइम छैन, त्यही भएर चाहिँ मैले यही रुममै बसेको। किनभने फेरि 7 7.5 साल 8 साल भयो, म यो 8 साल हुनु आँट्यो अब यो रुममा बसेको, किनभने आएको दिन म यो रुममै बसेको नि त, त्यही भएर सर्नु पनि मन लाग्दैन। अघि पनि मैले भनेको त्यस्तो तपाईँहरूलाई होइन, इन्भाइरोमेन्ट एकदम राम्रो छ नि त यहाँको चाहिँ, हल्ला छैन होइन, आरामले सुत्नु पाउँछ, त्यही भएर चाहिँ यहाँनिर लगाइदिन्छु त्यो जुन चाहिँ ब्राउन कलरको ए ब्राउन भन्दा पनि जुन चाहिँ ग्रे कलरको ल्याएको छु नि, त्यो चाहिँ म यहाँ लगाइदिन्छु ड्याममै। अब हेरौँ के कस्तो हुन्छ होइन, लगाइसकेर म तपाईँहरूलाई देखाइ नै हाल्छु। प्लिज भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनुहोस् है, अनि सेयर पनि गरिदिनुहोस्, र जो जसले सब्सक्राइब गर्नुभएको छैन, फलो गर्नुभएको छैन, प्लिज फलो सब्सक्राइब सबै नै गरिदिनुहोस् ल। के हो यसले त टाल्दैन त, थामेन यसले। अब यहाँ चाहिँ काँटी ठोक्नु पर्ला जस्तो छ, 3-4वटा थामेन यसले कि। मेरोमा छ काँटी, काँटी भन्दा पनि त्यो स्क्रु खाले छ, सानो सानो स्क्रु कि, त्यही ठोक्नु पर्ला। अब यसले यो टाल्दैन, यो हौडेको रहेछ, यो त छैन जुगाडै, यो चाहिँ फेरि मार्तोल छैन रहेछ। अब यसले नै ठोक्दिनँ ड्याङ्कै ड्याङ। यत्रो यत्रो स्क्रु छ हो, हुन्छ कि हुँदैन ट्राई गरौँ है। ओके, तपाईँहरूले देख्नुभयो होइन, एउटा चाहिँ कम्प्लिट भयो, एउटा चाहिँ लगाउनु बाँकी नै छ, एउटा चाहिँ अब यस्तो भएको छ। ए हेर्नुहोस् न हो, यसरी मजाले भएको छ। एउटा चाहिँ खिर्की मजाले छोपेको छ र उताबाट पनि अलिअलि लाइट आउँथ्यो, त्यो पनि छोपेको छ। अर्को चाहिँ अब भन्नुपर्दा, देखाउनु पर्दा तपाईँलाई यहाँबाट देखाउँछु, आधी मात्रै लगाइरहेको छु मैले, आधी मात्रै लगाएर चाहिँ त्यो कम्प्लिट गर्नुपर्छ। अलिकति भोक लाग्यो, त्यही कारण चाहिँ नगेट्स छ मेरोमा, त्यही नै खान्छु अब एयर फ्राईमा बनाइकन। यस्तो झमेला हुन्छ नि सानो रुममा बस्नु चाहिँ, सबै टाढमुनि खाँदैकन राख्नुपर्छ हो, चाहिँदा चाहिँदा मात्रै निकाल्नुपर्छ। कस्तो झमेला हुन्छ सानो रुममा बस्नु, जग्गा हुँदैन। अब ठुलो रुममा बस्नु भने पैसा खर्च भइहाल्छ होइन, सानो रुममा चाहिँ एकदम जग्गा चाहिँ एकदमै के भन्नु तपाईँहरूलाई यार, एकदम साह्रो पर्छ। अब नगेट्स खान्छु, भोक लाग्यो, नगेट्स छ मेरोमा। ए यो नगेट्स छ, यही खान्छु अब। कतिवटा रहेछ, 10-11वटा हुँदो रहेछ। लु त खै कति डिग्रीमा पाक्दो रहेछ। एयर फ्राई 10 देखि 12 मिनट 200 डिग्रीमा। लु त यो एयर फ्रायरमा पाक्दै गर्छ, त्यतिन्जेल चाहिँ यो काम गर्दै गर्नुपर्छ। लु नगेट्स पाक्यो, अब छैन भात त छ नि, सब्जी छैन हो, कहाँ सब्जी बनाइरहनु, नगेट्स चाहिँ खान्छु अहिले। बेलुका चाहिँ अलिकति छिटो बनाएर खानुपर्छ। यो एकपट्टिको त भयो होइन, एकपट्टि चाहिँ नहुने रहेछ यो चाहिँ। त्यो हुकले क्या उयो लिनै सकेन, भार लिनु सकेन, गह्रौँ भएर। ओके, म तपाईँहरूलाई यो खाएरै भेट्छु है त, के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो सोच्छु भन्दा पनि त्यही अब त्यही स्क्रु नै हाल्नु पर्ला जस्तो छ, त्यो जुन चाहिँ मेरो स्क्रु थियो नि त्यही हाल्नु पर्ला जस्तो छ अब। ओके, फाइनल्ली डन भयो होइन। कस्तो जुगाड गरेर मैले यो खतम गरेँ होइन, लगाएँ। कस्तो अप्ठ्यारो पऱ्यो, कस्तो गाह्रो पऱ्यो भन्नुहोस् न यो ग्रे लगाउनु चाहिँ। त्यो हुकले त थामेन, त्यही भएर स्क्रु लगाउनु पऱ्यो होइन। स्क्रु चाहिँ सानो सानो स्क्रु लगाएर चाहिँ ह्याङ गर्नु पऱ्यो। छोटो मान्छे होइन, यस्तो गाह्रो पऱ्यो, माथि हात नपुगेको, त्यो स्क्रु घुमाउनु पर्ने हो। तर फाइनली डन। एकपल्ट हेर्न सक्नुहुन्छ, अघिको भन्दा पहिलाको भन्दा चाहिँ धेरै नै राम्रो भयो। त्यो पार्टमा पुगेन, ठिकै छ, त्यताबाट लाइट पनि आउँदैन। मलाई चाहिएको यो पार्ट हो, यो पार्ट एकदमै कम्प्लिटली छोपियो होइन। आज बेलुकादेखि चाहिँ मजाले सुत्ने छु, लाइट आउने कुरा भएन आजदेखि चाहिँ होइन। यति लगाउनु मलाई यस्तो गाह्रो पर्यो, जतिको यो यस्तो स्मुथ प्रकारले लागेको थियो नि, तर यो चाहिँ ग्रेले चाहिँ मेरो बाफ रे बाफ दिमाग खराब गर्यो भनेको त्यस्तो होइन। तर ठिकै छ, यति चाहिँ मैले गरेँ, खुसी नै छु म। हाम्रो त्यो एउटा रिटेलको भाषामा चाहिँ नि this is as per my best knowledge and experience भनेको जस्तै यति चाहिँ मैले लगाउनु सकेँ। फिनिसिङ चाहिँ त्यति ल्याउनु सकिनँ, त्यो पार्टहरू माथि माथि होइन, राम्ररी फिनिसिङ आएन, तर ठिकै छ, पहिलाको भन्दा धेरै राम्रो। म आफ्नो कामदेखि खुसी नै छु। अहिलेलाई यति नै होस् होइन, बादमा हेरौँ यसलाई के कसो गरेर बनाउन सकिन्छ होइन। सायद म बादमा रोलै ल्याउँछु होला, रोल ल्याउँथेँ ठिक्क बस्ने रहेछ क्या, म रोलै ल्याएर यसलाई हाल्छु। अहिलेको लागि चाहिँ ठिकै छ। अनि आजको हेर्नु नै भयो तपाईँहरूले भिडियो होइन, के कस्तो थियो भनेर प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस् होला। र तपाईँहरूलाई पहिलाको र अहिलेको पर्दा लगाए पछाडि के कस्तो लाग्यो त प्लिज कमेन्ट पनि गरिदिनुहोस् है। र यति नै थियो। Thank you so much for watching this video. Till then stay safe and see you on next video. देखाउन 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 गाइज भन्ने पारा नि, यो चाहिँ नेक्स्ट डे हो। हिजो जुन चाहिँ मैले पर्दा लगाएको थिएँ बेलुका, त्यो मलाई चित्त नै परेन, त्यो काँटीले अड्काएको पर्दा मलाई चित्त नै परेन। र म बेलुका नै सुपर मार्केट गएर त्यसको होल्डर र त्यो रड लिएर आएँ र राति नै फिक्स पनि गरेँ। र म त्यही नै देखाउनुको लागि चाहिँ यो मैले सानो फेरि क्लिप हिजोको भिडियोमा जोड्दैछु, एकपल्ट हेर्नुहोस् ल। ए यस्तो बनिएको छ, रड र हालेको छु होल्डर र ए हेर्नुहोस् त पर्दा यसरी ह्याङ भएको छ। हिजोको भन्दा राम्रो देख्यो आज। त्यो जग्गालाई चाहिँ पुगेन पर्दा, यसको लागि फेरि अब नेक्स्ट थप्नु पर्ला पर्दा। अहिलेको लागि चाहिँ फिलहाल यस्तो नै छ, यस्तै नै भयो। र यो पनि मैले ल्याएँ हिजो, यो स्ट्यान्ड पनि ल्याएँ। एकदम मेसी भइरहेको थियो त्यो रेफ्रिजरेटरमाथि सबै योहरू मेसी भइरहेको थियो। यसलाई पनि यसो सेग्रिगेट गरौँ भनेर मैले यो लिएर आएको हिजो सुपर मार्केटबाट। एकपल्ट फेरि हेर्नुहोस्, हिजोको भन्दा आज राम्रो देखेछ। अहिले चाहिँ यसो मन पऱ्यो मलाई पनि। मलाई मनै नपरेर चाहिँ फेरि म सुपर मार्केट गइकन लिएर आएर चाहिँ मैले यो सुट गरेँ त, यो लगाएँ र अहिले सुट गर्दैछु, तपाईँलाई यसो अपडेट दिउँ भनेर। यति नै थियो update. Thank you for watching.